आदरणीय श्रोतावृन्द नमस्कार। यहाँहरू अहिले सुन्दै हुनुहुन्छ रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज र म सदाको शनिबारको जस्तै आजको यो शनिबारको बसाइको श्रृङ्खलामा शैक्षिक दर्पण कार्यक्रम लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तुत तेजेन्द्र प्रसाद भूषाल। आदरणीय श्रोतावृन्द, राज्य सङ्घीय संरचनामा गइसकेपछि शिक्षाको संरचनामा पनि सोही अनुसारको आधारभूत परिवर्तन गर्ने क्रममा छ राज्य। शिक्षा मन्त्रालय, शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालयका साबिकका जुन जुन संरचनाहरू छन् तिनका यो सङ्घीय संरचना बमोजिमका कार्यक्षेत्राधिकारमा सामान्य चाहिँ परिवर्तन तथा केही कार्यक्षेत्रहरूमा चाहिँ व्यापक परिवर्तन भइसकेका छन्। सोही अनुसारको स्थानीय तहमा छुट्टै एउटा चाहिँ शिक्षा विभाग स्थापना गर्ने, शिक्षा शाखा स्थापना गर्ने र स्थानीय तहमा अहिलेको जुन संविधान छ, गणतन्त्रात्मक संविधान, त्यसमा त्यही अनुसारको चाहिँ शिक्षाको व्यवस्थापन गर्ने चाहिँ एउटा प्रावधानको व्यवस्था गरिएको छ। सोही सन्दर्भमा आज हामीले नेपालमा स्थानीय तहको शैक्षिक व्यवस्थापन, त्यसमा देखिएका चाहिँ समस्याहरू, त्यसका चाहिँ चुनौतीहरू र सम्भावनाहरूको बारेमा कुराकानी गर्नेछौँ। त्यसै गरी भरतपुर महानगरपालिकाको समग्र शैक्षिक अवस्था, यहाँको चाहिँ मा यो स्थानीय तहमा देखिएका समस्याहरूको बारेमा र यहाँ भरतपुर महानगरपालिकाको समग्र चाहिँ सामुदायिक तथा संस्थागत विद्यालयहरूको अहिलेको वर्तमान अवस्था, देखिएका चुनौतीहरू, समस्याहरू, त्यसका समाधानका उपायहरूको बारेमा हामी आजको यो बसाइमा चाहिँ छलफलको क्रममा छौँ। र यो बसाइको छलफलको क्रममा आज मसँग भरतपुर महानगरपालिका का शिक्षा शाखाका विद्यालय निरीक्षक तथा शाखा अधिकृत आदरणीय बाबुराम दवाडी सर मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, आजको यो शैक्षिक दर्पणको बसाइको श्रृङ्खलालाई चाहिँ अगाडि बढाउँ। बाबुराम सर नमस्कार।
नमस्कार,
रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्जमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
अब हामीले छलफल कहाँबाट सुरु गरौँ भने मैले पृष्ठभूमिमा पनि केही कुराहरू बताइसकेको छु। राज्य सङ्घीय संरचनामा गए बमोजिम स्थानीय तहमा पनि विभिन्न अधिकारहरू, शिक्षासँग सम्बन्धित अन्य अधिकारहरू समेत शिक्षासँग सम्बन्धित केही अधिकारहरू हस्तान्तरण गरिएको छ। यो चाहिँ अख्तियारी चाहिँ हस्तान्तरण गरेको छ संविधानले। अहिले खास गरेर शिक्षाको क्षेत्रमा स्थानीय तहको क्षेत्राधिकार अथवा टिओआर के के हुन् त्यसको बारेमा चाहिँ संक्षिप्त हाम्रा आम श्रोताहरूलाई चाहिँ बताइदिन अनुरोध गर्दछु।
धन्यवाद सर। अब नेपालको संविधान 2072 जारी भइसकेपछि संविधानले को अनुसूची 8 ले स्थानीय सरकारलाई आधारभूत तथा माध्यमिक शिक्षाको जिम्मेवारी दिएको छ। त्यसै अनुरूप 2074मा स्थानीय सरकार सञ्चालन ऐन तर्जुमा भएर लागू भइसकेको छ र स्थानीय सरकार सञ्चालन ऐनले विद्यालय अनुमति, स्वीकृति लगायतका शिक्षासँग सम्बन्धित 23वटा अधिकारहरू स्थानीय तहलाई जिम्मेवारी दिएको छ। त्यस अनुरूप विद्यालयमा सञ्चालन गर्ने, विद्यालय स्वीकृति, अनुमति, विद्यालय शिक्षकहरूको दरबन्दी मिलान गर्ने अनि शिक्षकहरू स्थानीय तहभित्र सरुवा गर्ने, यी सबै अधिकारहरू स्थानीय तहमा रहेको छ र भरतपुर महानगरपालिकाले त्यसै अनुरूप कार्य सञ्चालन गर्नका लागि आवश्यक ऐन नियम तर्जुमा गर्ने गरेर काम सुरु गरेको छ।
भरतपुर महानगरपालिकाले शिक्षासँग सम्बन्धित शैक्षिक व्यवस्थापनको आवश्यक ऐन नियमहरू तर्जुमा गरिसक्यो।
ऐन नियम हामी तर्जुमा गर्ने क्रममा छौँ, फाइनल भइसकेको छैन। हामीलाई तत्काल काम गर्नलाई शिक्षा स्थानीय सरकार सञ्चालन ऐनको दफा 102 ले ऐन बन्नुपर्ने र ऐन अन्तर्गत नियम र निर्देशिका बन्नुपर्ने प्रावधान प्रष्ट रूपमा उल्लेख गरेको छ। त्यसै अनुरूप शिक्षा ऐन अन्तिम चरणमा पुगेको छ। शिक्षा ऐन बनिसकेपछि हामी शिक्षा नियमावलीलाई पनि अन्तिम काम गरिरहेका छौँ र ऐन प्रमाणीकरण हुने बित्तिकै शिक्षा नियमावली बन्नेछ। त्यसपछि पनि हामीलाई अरू काम गर्नका लागि विद्यालय अनुमतिको लागि विद्यालय अब साबिकमा कम्पनीमा दर्ता भइरहेका विद्यालयहरू अब कम्पनीमा दर्ता नहुने गुठी र सहकारीमा मात्रै विद्यालयहरू सञ्चालन हुन सक्ने अवस्था भएकोले गुठी र सहकारीमा विद्यालय सञ्चालन गर्दा पुर्याउनु पर्ने प्रक्रियाका सन्दर्भमा हामी निर्देशिका बनाउँदैछौँ। त्यस्तै अब हामी लगत्तै आधारभूत तहको अन्तिम परीक्षा सञ्चालन गर्दैछौँ। त्यो परीक्षा सञ्चालन सम्बन्धमा त्यसको प्रमाणीकरण सबै स्थानीय तहले गर्नुपर्ने, त्यसको सर्टिफिकेट स्थानीय तहले गर्नुपर्ने हुनाले स्थानीय तहले नै परीक्षा सञ्चालन गर्ने गरेर आधारभूत परीक्षा सञ्चालन निर्देशिका हामी तयार गरिसकेका छौँ। केही दिनमा त्यो प्रमाणीकरण हुने अवस्थामा छ र अहिले हामी 5वटा ऐन नियममा काम गरिरहेछौँ र 10-15 दिनमा यी सबै अन्तिम रूप प्राप्त गर्नेछन्।
अब वास्तवमा यो राजनीतिक परिवर्तन पश्चात जुन सङ्घीय संरचनामा चाहिँ यो प्रशासनिक संरचनामा पनि परिवर्तन भएको छ, यसले चाहिँ अलिकति एउटा स्थायित्व कायम नगर्दाको अवस्थामा यो सङ्क्रमणकालमा केही कामका सिलसिलामा ऐन नियमहरू तर्जुमा गर्ने सन्दर्भमा चाहिँ केही समस्याहरू हामीले देखेका छौँ। खास गरी यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ स्थानीय तहले शैक्षिक व्यवस्थापनमा चाहिँ अहिले चाहिँ भोगिरहेका समस्याहरू चाहिँ के रहेछन्?
संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले अधिकार भनेर दिइसकेपछि ती अधिकारको प्रयोग कसरी गर्ने र कुन व्यक्तिबाट अधिकारको प्रयोग हुने भन्ने कुरा कानुनमा प्रष्ट नभएको कारणले अहिले केही समस्याहरू छन्। शिक्षकको सरुवा कोबाट टुङ्गिने त? प्रमुखसम्म जाने, उपप्रमुखसम्म जाने अथवा प्रमुख प्रशासकीय अधिकृत अथवा नगर शिक्षा अधिकारीबाट टुङ्गिने, यी कुराहरू कानुनमा प्रष्ट व्यवस्था नभइसकेकोले केही समस्याहरू छन्। यदि पहिले सङ्घीय चुनाव अनि प्रदेश चुनाव र स्थानीय चुनाव भएर त्यही अनुसार ऐन कानुन बनेको आएको भए सहज रूपमा काम हुन सक्थ्यो र केही समस्याहरू छन्। हामीले अहिले त्यसै कारणले अहिले चैत 28 गतेसम्म जिल्ला शिक्षा कार्यालय रहने कानुनी व्यवस्था भएको कारणले अहिले तत्काललाई जिल्ला शिक्षा कार्यालयले काम कार्य सम्पादन गर्ने गरेर निर्णय गरेर दिएका छौँ र चैत 28 गतेपछि सबै अधिकारहरू स्थानीय तहले प्रयोग गर्छ, भरतपुर महानगरपालिकाले प्रयोग गर्छ। त्यस कारणले त्योभन्दा अगाडि हामी सबै ऐन नियमहरू तर्जुमा गरेर कार्यान्वयन गर्ने गरेर काम गरिरहेका छौँ।
अब अहिले चाहिँ मन्त्री परिषदले एउटा निर्णय पनि गरेको छ, शिक्षा मन्त्रालय त्यसै विभिन्न चाहिँ क्षेत्रहरू तोकेर चाहिँ केन्द्रमा शिक्षा मन्त्रालयको पनि रहने खालको एउटा निर्णय पनि गरेको छ। त्यसले अहिले हामीले पूर्ववत रूपमा चाहिँ सोचिरहेको जस्तै चाहिँ जिल्लामा जिल्ला शिक्षा कार्यालयको चाहिँ अस्तित्वको सन्दर्भमा चाहिँ कुराहरू आइरहेको छ। केन्द्रमा निर्धारण गरेका चाहिँ मन्त्रालयहरू भएको अवस्थामा जिल्लामा जिल्ला शिक्षा कार्यालय 28 गतेसम्म नरहने, 28 गतेसम्म रहने, त्यसपछि चाहिँ पूर्ण रूपमा स्थानीय तहमा चाहिँ दिने भन्ने कुरालाई त्यसलाई त्यो निर्णयमा चाहिँ आवश्यक भनौँ केही संशोधन गर्न सक्ने गर्ने अथवा चाहिँ मन्त्री परिषदबाट चाहिँ त्यस्ता विगतमा भएको चाहिँ निर्णयमा चाहिँ सामान्य चाहिँ सुधार हुने अथवा परिवर्तन हुने सम्भावना देखिँदैन।
अहिले हामीले यसलाई विश्लेषण गरिरहँदाखेरिको अवस्थामा हामीले संविधानलाई हेर्नुपर्छ। संविधानले नै आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहमा जिम्मेवारी दिइसकेको अवस्थामा संविधान संशोधन नहुँदासम्म केन्द्र सरकारले माध्यमिक शिक्षासम्मको अधिकार केन्द्र सरकारले प्रयोग गर्न पाउँदैन। केन्द्र सरकारले मात्रै कक्षा 10 र कक्षा 12 को एसएलसी परीक्षा, ती दुईटा परीक्षाको व्यवस्थापन गर्न सक्छ र अब नीति निर्माण गर्ने सङ्घीय शिक्षा मन्त्रालयले नीति निर्माण गर्ने र केन्द्रीय विश्वविद्यालयहरूको सञ्चालन गर्ने सम्मको अधिकार संविधानले दिएको छ, त्यो अनुसारको काम हुन्छ। त्योभन्दा बाँकी चाहिँ सङ्घीय ऐन शिक्षा ऐन बनाउने कामहरू त्यहाँबाट हुन्छ र शिक्षा सम्बन्धी 12 कक्षासम्मको शिक्षा सञ्चालन चाहिँ स्थानीय तहबाटै, स्थानीय सरकारबाटै हुन्छ। यदि त्यो केन्द्रले सञ्चालन गर्ने हो भने त्यो अवस्थामा त संविधान नै संशोधन गर्नुपर्छ। त्यस कारणले तत्काल संविधान संशोधन भएर केन्द्रमा जाने अवस्था देखिँदैन। अब स्थानीय तह नै स्ट्रङली अब काम गरेर एउटा सक्षम स्थानीय तह बन्नुपर्ने अवस्था छ।
अनि अहिले चाहिँ के प्रयास चाहिँ शिक्षकका पेसागत सङ्गठनहरू, त्यसै गरी चाहिँ अब विशेष गरी केही शिक्षाविदहरू, शिक्षा सरोकार, केही चाहिँ शिक्षा सरोकारवालाहरूको चाहिँ मास मिडियामा चाहिँ प्रतिक्रिया चाहिँ सुन्दा, अभिव्यक्तिहरू सुन्दाखेरि स्थानीय निकायहरूले तयार गरेको जुन शिक्षा ऐन छ त्यो शिक्षा ऐनसँग केही विमतिहरू, केही केही खास खास कुराहरूमा चाहिँ विमतिहरू चाहिँ राखेको आभास हुन्छ। यो केही चाहिँ स्थानीय तहले त शिक्षकहरूको हक हितमा चाहिँ निकै धेरै चाहिँ निर्णयहरू र कार्यान्वयन गरेको भन्ने पनि सुनिएको छ। कहीँ काहीँ चाहिँ शिक्षकहरूको हक हित र चाहिँ समग्र चाहिँ शैक्षिक प्रणालीमा चाहिँ प्रतिकूल प्रभाव पार्ने निर्णय ऐनहरू चाहिँ आए भन्ने गुनासो पनि सुनिन्छ। यो चाहिँ विषयवस्तुमा एउटा चाहिँ बुझाइको कमजोरी कहाँनिर भएको छ भन्ने लाग्छ यहाँलाई?
समग्र हाम्रो लक्ष्य भनेको शिक्षालाई राम्रो बनाउने हो। शिक्षालाई राम्रो बनाउनलाई सरकारवाला सबैको चासो हुनु स्वाभाविक हो र केही त्यसमा बनिसकेका ऐनहरूमा केही समस्याहरू छन् भने फेरि बसेर त्यसलाई संशोधन गरेर आगामी सभाबाट त्यसलाई परिवर्तन गर्न सकिन्छ। त्यस कारणले विमति रहेका कुराहरूमा पनि छलफल गर्न सकिने हुनाले त्यसले धेरै ठुलो असर गर्ला जस्तो मलाई लाग्छ।
अब मैले विशेष गरी अब भरतपुर महानगरपालिकाको समग्र शैक्षिक विषयमा मैले यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। अब नेपालका 7वटा चाहिँ महानगरपालिकामा भरतपुर महानगरपालिकाको शैक्षिक अवस्था यहाँनिर चाहिँ यहाँले चाहिँ कहाँनिर पाउनु भएको छ? एउटा चाहिँ भरतपुर महानगरपालिकाको चाहिँ शिक्षासँग सम्बन्धित चाहिँ विशिष्ट जिम्मेवारी लिएको चाहिँ एउटा आधिकारिक व्यक्तिको हैसियतले।
नेपालमा 6वटा महानगरपालिकाहरू छन्। छवटा महानगरपालिका मध्ये भरतपुर पनि एउटा हो। भरतपुर महानगरपालिका नेपालको एउटा धेरै किसिमले केन्द्रमा छ। भौगोलिक हिसाबले दक्षिणपट्टि रहे पनि धेरै किसिमले केन्द्रमा छ। शैक्षिक अनि त्यसपछि स्वास्थ्य यी सबै क्षेत्रमा केन्द्रमा रहेको, एउटा कृषि तथा वन विश्वविद्यालय यहीँ रहेको, यी सबै किसिमले गर्दाखेरि यहाँको शिक्षाले देशको समग्र शिक्षामा असर गर्छ। त्यस कारणले यहाँको शिक्षा एउटा नमुनाको रूपमा रहनुपर्छ भन्ने सोचाइका साथ महानगरपालिकाले काम गरिरहेको छ। हो, हामी कहाँ पनि केही समस्याहरू छन्। सामुदायिक विद्यालय र संस्थागत विद्यालयको बिचमा अलिकति दूरी बढी छ। अभिभावकको आकर्षण अङ्ग्रेजी माध्यममा छ र हाम्रो सामुदायिक विद्यालय सबैले अङ्ग्रेजी माध्यममा जान नसकेको कारणले पनि सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या तल्लो तहमा घट्दो अवस्था छ। यी सबै परिस्थितिलाई सँग जुधेर सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधार गर्दै भरतपुर महानगरपालिकालाई एउटा शिक्षाको हबको रूपमा, एउटा शिक्षाको नमुना, शिक्षाको केन्द्रको रूपमा विकास गर्ने गरेर कार्ययोजना तयार भएको छ। महानगरपालिकाको सभाले पनि शिक्षा सम्बन्धी रणनीतिहरू पारित गरेको छ र हामी 6 महिनाभित्र केही रिजल्टहरू, राम्रा रिजल्टहरू शिक्षामा दिने गरेर काम गरिरहेका छौँ।
यहाँको चाहिँ महानगरपालिकाको चाहिँ प्रमुख प्राथमिकता चाहिँ के, प्राथमिकता अन्तर्गत चाहिँ के के कुराहरू परेका छन्?
हामीसँग शैक्षिक कुरा गर्दाखेरि एउटा त भौतिक अवस्था, विद्यालयको भौतिक अवस्था पनि सुधार गर्नुपर्छ र दोस्रो शैक्षिक गुणस्तर सुधार गर्नुपर्छ। ती कुराहरू हुन्। अब भौतिक अवस्थामा हामी केही विद्यालयहरूमा छात्रा शौचालय अनि भवनहरू जीर्ण भएको, गत भूकम्पले पनि केही विद्यालयहरूको भवन चाहिँ चर्किएका यी अवस्थाहरू छन् र त्यसका लागि अब जिल्ला शिक्षा कार्यालय अहिलेसम्म चाहिँ भौतिक पाटो जिल्ला शिक्षा कार्यालयले हेरिरहेको अवस्थामा महानगरपालिकाले पनि केही चाहिँ त्यसलाई सपोर्ट गर्ने गरेर कार्यक्रमहरू तयार भएको छ र हाम्रो त्यो पास भइसकेको छ। हामी केही दिनमै ती कार्यक्रमहरू सूचना निकालेर आवश्यक विद्यालयहरूसँग समन्वय गरेर सम्झौता गर्ने तयारीमा छौँ। अब शैक्षिक गुणस्तरको सन्दर्भमा हाम्रो 5वटा शोध केन्द्र छ, शोधविज्ञ साथीहरू हुनुहुन्छ। त्यसपछि महानगरमा एकजना उपसचिव हुनुहुन्छ, महानगरमा को शिक्षा अधिकारी र म, हामी 5जनाको टिम काम गरिरहेका छौँ। साबिकमा एउटा आधा जिल्लाको जति रहेको करिब करिब विद्यालय सङ्ख्या त्यो हिसाबमा रहेको र शिक्षक साथीहरू जिल्लाको समग्र दरबन्दीको 40% भन्दा बढी शिक्षक साथीहरू यहाँ रहेको अवस्थामा यति जनशक्तिले काम गर्न सक्ने अवस्था छैन। तैपनि हामी प्रयासरत छौँ र हामीले एउटा कार्यक्रम तयार गरिसकेपछि अब दरबन्दी पनि पुनर्संरचना हुँदै गर्दा नयाँ साथीहरू आइसकेपछि त्यसलाई एक्सनमा जान सजिलो हुन्छ। त्यही हिसाबमा हामी काम गरिरहेका छौँ।
मैले दुईटा कुरा यहाँ राख्नुभयो, एउटा चाहिँ भौतिक पूर्वाधारको चाहिँ सुधार र एउटा शैक्षिक गुणस्तरको सन्दर्भमा। अब भौतिक पूर्वाधारको बारेमा त यहाँले केही कुरा राख्नुभयो, गुणस्तर अभिवृद्धिको सन्दर्भमा अहिलेसम्म चाहिँ सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको सन्दर्भमा आम अभिभावकहरूले केही अपवाद बाहेक सामुदायिक विद्यालयको शैक्षिक अवस्थाको बारेमा चाहिँ त्यति विश्वस्त नभइरहेको यो अवस्थामा शैक्षिक गुणस्तरको अभिवृद्धिको निमित्त यहाँहरूका योजनाहरू के के हुन्? प्राथमिकता क्रमको आधारमा यहाँहरूको चाहिँ मुख्य मुख्य चाहिँ कार्यनीतिहरू, मुख्य मुख्य चाहिँ योजनाहरू के के हुन् जसले शैक्षिक गुणस्तर चाहिँ अभिवृद्धिको निमित्त त्यसले सुनिश्चितता प्रदान गरोस्?
धन्यवाद सर, महत्त्वपूर्ण प्रश्नको लागि। हामी सर्वप्रथम त गुणस्तरको लागि एउटा आम अभिभावकको चाहना अङ्ग्रेजी माध्यम छ, त्यस कारणले हामीले अङ्ग्रेजी माध्यममा प्रोत्साहनको एउटा कार्यक्रम छ। त्यस्तै छात्रवृत्ति, अब निःशुल्क पाठ्यपुस्तक नियमित कार्यक्रमहरू छन्। त्यसपछि विद्यालय अनुगमन निरीक्षणलाई प्रभावकारी बनाउने अर्को कार्यक्रम छ। अनि सँगसँगै अब जब अभिभावकको चासो विद्यालयमा बढ्छ तब मात्र विद्यालयको शैक्षिक गुणस्तरमा सुधार हुन सक्छ। त्यस कारणले अभिभावक शिक्षाको कार्यक्रमलाई हामीले जोडेका छौँ। यिनै कार्यक्रमहरू सञ्चालन हुन्।
अहिले यो त यहाँले चाहिँ आयोजना यहाँभन्दा पछिल्लो चाहिँ समयमा महानगरको तर्फबाट चाहिँ गरिने कार्यक्रमको सन्दर्भमा कुरा आयो।
अब अहिले चाहिँ पहिचान गरिएका विशेष गरी महानगरपालिका, भरतपुर महानगरपालिका एउटा चाहिँ शैक्षिक हब तयार गर्ने चाहिँ योजनामा एउटा मिसन बनाएर अगाडि बढिरहनु भएको छ। अब यहाँ हामीले चाहिँ विशेष गरी एउटा स्थानीय भूगोलको विशेषताको आधारमा यहाँ देखिएका चाहिँ मुख्य मुख्य समस्याहरू चाहिँ के के रहेछन्, पहिचान, किनकि समस्याको पहिचान नगरिकन त समाधानको उपाय निकाल्न पनि सकिँदैन। त्यसकारण यहाँ नगरपालिकाले, शिक्षा विभागले अथवा समग्र महानगरपालिकाले पहिचान गरेका यहाँका समस्याहरू के के हुन्? त्यो चाहिँ शिक्षकसँग सम्बन्धित समस्याहरू हुन सक्छन्, समुदायसँग सम्बन्धित समस्याहरू हुन्छन्, विद्यार्थीसँग सम्बन्धित समस्याहरू हुन्छन्, अथवा चाहिँ वित्तीय समस्याहरू हुन्छन्, व्यवस्थापनसँग सम्बन्धित समस्याहरू हुन्छन्। के के समस्याहरू पहिचान गरिएको छ अहिले?
समस्याकै सन्दर्भमा कुरा गर्दा भौतिक कुरा त मैले अहिले नै गरिसकेँ। त्यसपछि अभिभावकको चासो कम रहेको कुरा सन्दर्भमा मैले अभिभावक शिक्षाको कुरा गरेँ। अनि त्यसपछि अर्को एउटा हाम्रो प्रस्तावित विद्यालयहरूमा दरबन्दीको समस्या छ। अहिले मैले छुट्याएको कुरा त्यो थियो, दरबन्दीको तत्काल समस्या प्रस्तावित विद्यालयमा दरबन्दीको समस्या छ। त्यस कारणले अब जिल्ला शिक्षा कार्यालयसँग हामी समन्वय गरिरहेका छौँ र जिल्ला शिक्षा कार्यालयले चाँडोभन्दा चाँडो जिल्लाको दरबन्दी मिलान गरिदिनुहोस् भनेर भनेका छौँ। यदि जिल्ला शिक्षा कार्यालयले दरबन्दी मिलान गर्न यो बिचमा भ्याउनु भएन अथवा चाहनु भएन, सक्नु भएन भने हामीले वैशाख र जेठभित्रमा जब स्थानीय तहमा सबै अधिकार आइसक्छ चैत 28 गतेपछि, त्यसपछि हामी पहिलो चरणमा हामी दरबन्दी मिलान गर्ने नै तत्काल रूपमा दरबन्दी मिलान गर्ने क्रममा छौँ। हामी दरबन्दी मिलान गर्छौँ र शिक्षक साथीहरूलाई जो अनट्रेन हुन्छ, तालिम अप्राप्त हुनुहुन्छ, उहाँहरूलाई तालिम दिन्छौँ। अनि अङ्ग्रेजी माध्यमलाई प्रोत्साहन गर्नका लागि हामी अङ्ग्रेजी माध्यमको तालिम पनि सञ्चालन गर्छौँ। हामी तालिम केन्द्रसँग समन्वय गरिरहेका छौँ। र त्यस्तै यदि कोही शिक्षक साथीहरू अभिभावकलाई सन्तुष्टि गर्न सक्नुहुन्न, अङ्ग्रेजी माध्यममा जान सक्नुहुन्न भने उहाँहरूलाई अब तपाईँहरू समाजले चाहेन भने तपाईँहरूले बिदा लिनुपर्छ भन्ने पनि हामीले सोच बनाएका छौँ र त्यसलाई उहाँहरूसँग समन्वय गरेर एउटा त्यो पाटो पनि हाम्रो योजनाभित्र रहेको छ।
यहाँ शिक्षकको तालिम, शिक्षकलाई दिने सेवा सुविधा, विद्यालयको भौतिक पूर्वाधारको निर्माण भन्दा पनि आम अभिभावकको गुनासो शिक्षकहरूसँग सम्बन्धित चाहिँ यो चाहिँ टिचर्स इथिक्सको कुरा अलिक बढी उठिरहेको छ नि आजभोलि।
होइन, दायित्व सबैको हो। एउटा राज्यबाट सुविधा लिने व्यक्तिले आज मैले पुरा समय काम गरेँ कि गरिनँ भनेर सोच्नुपर्छ। त्यस कारण 10-5 चाहिँ हामी सबै 10-4 शिक्षक साथीको सन्दर्भमा, मेरो सन्दर्भमा 10-5, हामी 10-5 चाहिँ राज्यले हामीसँग किनेको समय हो। त्यो समय हामीले भरपुर उपयोग गर्नुपर्छ र त्यसको लागि सबै दत्तचित्त भएर लाग्नुपर्छ। यदि हामी त्यो समय भरपुरमा लाग्यौँ भने हामीले चितवनको शैक्षिक सुधारमा केही न केही परिवर्तन गर्न सक्छौँ र अभिभावकलाई पनि हामी विश्वास दिलाउन सक्छौँ।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ र भरतपुर महानगरपालिकाको शिक्षा शाखाको एउटा महत्त्वपूर्ण व्यक्तिको हैसियतले आम भरतपुर महानगरवासी र अन्य सम्पूर्ण शिक्षक साथीहरूलाई यहाँको कुनै विशेष सन्देश?
धन्यवाद सर। हामीसँग भरतपुर महानगरपालिकामा 123वटा सामुदायिक र 93वटा संस्थागत विद्यालयहरू छन्। यी विद्यालयमा 77,000 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्छन्। यी सबैलाई एउटा सानो शिक्षा शाखाको भरतपुर महानगरपालिकाको शिक्षा शाखाले मात्रै अनुगमन गरेर निरीक्षण गरेर सम्भव हुने कुरा हुँदैन। त्यस कारणले सबै स्थानीय वडाका जनप्रतिनिधिहरू, अभिभावकहरू, शिक्षक साथीहरू, शिक्षकका पेसागत संस्थाहरू सबै नै दत्तचित्त भएर यो हामी हाम्रो भरतपुर हो, हाम्रो भरतपुरको शैक्षिक अवस्था राम्रो बनाऊँ भनेर सबै लाग्यौँ भने हामीले परिवर्तन गर्न सक्छौँ। हाम्रो भरतपुर राम्रो भरतपुर, शैक्षिक भरतपुर बनाउन सक्छौँ। यो सबै गर्नका लागि सबै लागौँ। मेरो सबै भरतपुरवासीलाई अनुरोध छ।
रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्जको चाहिँ शैक्षिक दर्पण कार्यक्रमको लागि यहाँले समय उपलब्ध गराइदिनु भयो, त्यसको निमित्त रेडियो सेफर्ड एफएम र म कार्यक्रम सञ्चालकको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर, मलाई अवसर दिनुभयो, मेरा केही कुराहरू राख्न दिनुभयो, यसको लागि सेफर्ड एफएम र भूषाल सर हजुरहरू दुवैलाई पनि विशेष धन्यवाद ज्ञापन गर्छु। हस्, धन्यवाद।
आदरणीय श्रोतावृन्द, यहाँहरू अहिले सुन्दै हुनुहुन्थ्यो रेडियो सेफर्ड एफएम र साप्ताहिक कार्यक्रम शैक्षिक दर्पण को सन्दर्भमा भरतपुर महानगरपालिकाको शिक्षा शाखा को विशेष जिम्मेवारी लिएर बस्नुभएको शाखा प्रमुख शाखा अधिकृत बाबुराम दवाडी सरसँग कुराकानीको क्रममा थियौँ। आगामी दिनमा पुनः यसै र यस्तै विषयसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू लिएर म उपस्थित हुनेछु। प्रत्येक शनिबार बेलुका 5 बजेदेखि 6 बजीसम्म प्रसारण हुने यो कार्यक्रम सुनिदिनु भयो, त्यसको निमित्त आदरणीय श्रोताहरूलाई पनि हार्दिक आभार र प्राविधिक कक्षबाट मलाई सघाउने सङ्गीतालाई पनि धन्यवाद। र बिदा हुन्छु, सुन्दै गर्नुहोला रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज। धन्यवाद, नमस्कार। आदरणीय श्रोताबिन नमस्कार। यहाँहरू अहिले सुन्दै हुनुहुन्छ रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज र म सदाको शनिबारको जस्तै आजको यो शनिबारको बसाइको श्रृङ्खलामा शैक्षिक दर्पण कार्यक्रम लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तुत तेजेन्द्र प्रसाद भूषाल। आदरणीय श्रोताबिन, राज्य सङ्घीय संरचनामा गइसकेपछि शिक्षाको संरचनामा पनि सोही अनुसारको आधारभूत परिवर्तन गर्ने क्रममा छ राज्य। शिक्षा मन्त्रालय, शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालयका साबिकका जुन जुन संरचनाहरू छन् तिनका यो सङ्घीय संरचना बमोजिमका कार्यक्षेत्राधिकारमा सामान्य चाहिँ परिवर्तन तथा केही कार्यक्षेत्रहरूमा चाहिँ व्यापक परिवर्तन भइसकेका छन्। सोही अनुसारको स्थानीय तहमा छुट्टै एउटा चाहिँ शिक्षा विभाग स्थापना गर्ने, शिक्षा शाखा स्थापना गर्ने र स्थानीय तहमा अहिलेको जुन संविधान छ, गणतन्त्रात्मक संविधान, त्यसमा त्यही अनुसारको चाहिँ शिक्षाको व्यवस्थापन गर्ने चाहिँ एउटा प्रावधानको व्यवस्था गरिएको छ। सोही सन्दर्भमा आज हामीले नेपालमा स्थानीय तहको शैक्षिक व्यवस्थापन, त्यसमा देखिएका चाहिँ समस्याहरू, त्यसका चाहिँ चुनौतीहरू र सम्भावनाहरूको बारेमा कुराकानी गर्नेछौँ। त्यसै गरी भरतपुर महानगरपालिकाको समग्र शैक्षिक अवस्था, यहाँको चाहिँ मा यो स्थानीय तहमा देखिएका समस्याहरूको बारेमा र यहाँ भरतपुर महानगरपालिकाको समग्र चाहिँ सामुदायिक तथा।